स्वागत गरे साथीहरूलाई टियु मैदानको एफ ब्लकबाट। यसमा चाहिँ सम्पूर्ण कुर्सी फिटिङका काम भइसकेको छ भने अहिले कुर्सी फिटिङको क्रम चाहिँ यीसम्म पनि पुगिसकेको छ। अहिले हामी हिँडिरहेको चाहिँ यही पाथवे हुनेछ जुनबाट चाहिँ सर्वसाधारणहरू हिँड्न पाउनेछन् भने यसरी ठुलो भव्य देखेको यो स्टेडियम निकै सुन्दर र शानदार पनि देखिन थालिसकेको छ भने निलो कुर्सी जडान चाहिँ यहाँ छ र त्योभन्दा तल तल सम्पूर्ण चाहिँ भने यतापट्टिको यो जुन अर्को पार्टिसन छ एफ ब्लककै, त्यसमा चाहिँ रातो कुर्सी र पहेँलो कुर्सीले पूर्णता लिइरहेको हामीले देख्न पाइरहेका छौँ भने यो तल्लो भूभागको स्टेडियम निकै सुन्दर, निकै आकर्षक देखिरहेको छ र अब कुर्सी जडानको काम चाहिँ केही दिनमा सम्पूर्ण सकिनेवाला पनि छ। त्यो पनि साथीहरूलाई जानकारी गराई दिनको दुईटा भन्दा बढी ब्लकका कुर्सी जडानका कामहरू चाहिँ सकिनेछ भने यसरी होल पनि बनाइदिएको रहेछ। यो पानीले चाहिँ नबिग्रोस् भनेर होल पनि बनाइदिएको छ भने एकचोटि लागौँ एफ ब्लकतिर। यसरी माथि नै गएर चाहिँ तपाईँहरूलाई म निलो कुर्सीको पनि दृश्य देखाउँछु। एकचोटि हेरिहालौँ एफ ब्लकमा कुर्सी कस्तो अवस्थामा बसेको छ। यो जुन निलो कुर्सीको निकै चर्चा भएको छ, त्यो कुर्सी पनि एकचोटि हेरिहालौँ। निकै नै सुन्दर खालको दृश्य चाहिँ अहिले यो स्टेडियमको एफ ब्लकबाट देखिन थालिसकेको छ नि। यहाँबाट ग्राउन्ड चाहिँ निकै सुन्दर देखिन्छ। तपाईँहरूलाई पनि जानकारी गराएँ। अहिले हामी एफ ब्लकबाट यो जुन दृश्य लिइरहेका छौँ भने यतापट्टि कुर्सी फिटिङको काम निकै टाढासम्म पुगिसकेको छ। आज रातभरि कुर्सी फिटिङको काम 10 बजेसम्म भएको खण्डमा पनि डीसम्म चाहिँ पुग्ने निश्चित देखिसकेको छ। किन भन्दाखेरि ईमा कुर्सी फिटिङको काम लगभग लगभग सकिने अवस्थामा बसिसकेको पनि साथीहरूलाई मैले जानकारी गराएँ भने यसरी नै हामी अब एनपिएलको लागि यो स्टेडियमबाट, यो सुन्दर दृश्य, सुन्दर स्टेडियमबाट चाहिँ हामीले अब चाँडै एनपिएल सिजन 2 हेर्न पाउनेछौँ। साथीहरूलाई यो चाहिँ जानकारी गराएँ भने यो चाहिँ एफ ब्लकको तल्लो भाग हो। यसमा अझ पनि केही कुर्सी जडान गर्न बाँकी जस्तो दृश्य देखिसकेको छ भने बिस्तारै बिस्तारै चाहिँ डन्डीले सरी कुर्सीले पूर्णता पाउनेछ र रेलिङ चाहिँ निकै आकर्षक र निकै बलियो पनि देखिसकेको, त्यो पनि साथीहरू माझ मैले देखाएँ। निकै राम्रो, निकै चाहिँ अलिकति जुन क्वालिटी रेलिङ भन्छ, यो सानो चाहिँ अब अलिकति भन्न सकिँदैन, जुन ठुलो खालको रेलिङ चाहिँ निकै नै राम्रो पनि देखिन थालिसकेको छ। नमस्कार साथीहरू, रात्रिकालीन यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म 7:30 बजे टियु मैदानमा फेरि आइसकेको छु। रात्रिकालीन कुर्सी जडानको कार्यक्रमहरू तपाईहरुलाई देखाउनु भने अहिले जुन अपडेट छ कुर्सीका अपडेट बिहान र दिउँसो मैले तपाईहरुलाई सम्पूर्ण हाइमास्ट पोलका अपडेटका बारेमा जानकारी दिएको थिएँ भने आज चाहिँ आएर अब यो कुर्सीको अपडेट रात्रिकालीन समयमा दिनेवाला छु। जुन दृश्य तपाईहरुले अहिले देखिरहनु भएको छ यो एफ ब्लकबाट देखेको दृश्य हो नि। एफ ब्लकमा चाहिँ यसरी दुईटा निलो कुर्सी जडान गरेर राखिसकेको छ भने योभन्दा माथिल्लो भाग अहिले पनि खाली अवस्थामा छ र त्यसमा केही दिनमा यदि बढी भयो कुर्सी, निलो कुर्सी बढी भएको खण्डमा चाहिँ कुर्सी जडान हुने कुरा पनि आइसकेको छ भने ई र एफमा लगभग पूर्णता लिइसकेको छ कुर्सी जडानको कामले भने यसरी अहिले पनि बत्ती बालेर चाहिँ कुर्सी फिटिङका कामहरू, कुर्सी जडानका कामहरू भइरहेको देख्न पाइरहेका छौँ हामी टियु मैदानभित्र भने। अहिले कुर्सी जोडे सँगसँगै निकै भव्य र आकर्षक चाहिँ टियु मैदान देखिन थालिसकेको छ। यो जुन दृश्य अहिले देखिरहनु भएको छ तपाईँले यसरी झट्ट हेर्दाखेरि चाहिँ सम्पूर्ण कुर्सी जडान भइसकेको जस्तो खालको दृश्य पनि देखिसकेको छ नि। बत्ती केही मधुरो चाहिँ बालेर राखेको छ र जहाँ चाहिँ काम हुँदैछ त्यहाँ मात्रै बत्ती अलिकति झिलमिल बालेको छ भने यो जुन तपाईहरुले सी ब्लकमा देख्नुभएको छ, सी ब्लकमा चाहिँ आज पनि रेलिङका काम, जुन रेलिङमा साना साना खालका रडहरू राख्ने काम चाहिँ भइरहेको छ भने कुर्सी चाहिँ अहिले डी ब्लकसम्म पनि ल्याएर राखिसकेको छ। आज रात्रिकालीन अवस्थामा पनि कुर्सी जडानको काम चाहिँ गरिनेवाला छ। जुन आज दिउँसो पानी परेको हुनाले चाहिँ केही अवरोध सृजना भएको थियो, जुन कुर्सी जडानमा केही खालका एउटा आज चाहिँ अब्स्ट्याकलहरू क्रिएट भएको थियो, त्यो कारणले आज राति पनि कुर्सी जडान हुनेवाला देखिसकेको छ भने हामीले जुन निलो कुर्सीको चर्चा गऱ्यौँ, यहाँनिर जुन एफ ब्लकको एउटा पार्टिसनमा दुईटा छ, अर्को पार्टिसनमा दुईटा छ भने इको पार्टेसनमा पनि यसमा दुईटा राखिसकेको हामीले दृश्य देख्न पाइरहेका छौँ। पनि यसरी हेरिहालौँ, निकै सुन्दर र शानदार यो टियु क्रिकेट मैदान जुन हाम्रो फर्स्ट फेजको कन्स्ट्रक्सन अब सकिन सकिन लागेसँगै दिनौँ सुन्दर आकार चाहिँ लिँदै गइरहेको छ भने सेकेन्ड फेजमा यदि टेन्डर परेको खण्डमा योभन्दा पनि भव्य चाहिँ हुने आंकलन हामीले गर्न सक्छौँ भने यसमा अहिले जुन टपको कुरा आइरहेको छ, टप चाहिँ यसमा बस्दैन, जुन छत भनिन्छ त्यसमा कुनै खालको छतहरू चाहिँ राखिँदैन भने अब पछि फेरि यसमा छतको कामहरू पनि हुन्छ र त्यो चाहिँ सेकेन्ड बजेटमा मात्रै हुन्छ भनेर जानकारी आइरहेको छ र सोही अनुसारले तपाईहरुलाई पनि मैले भनिदिइसकेको छु के कस्तो खालका कामहरू हुन्छ भनेर पनि। भने आज ए ब्लकमा पनि फर्मा र रेलिङको कामहरू चाहिँ भएको हामीले देख्न पाइरहेका छौँ। जुन फर्मा झिक्ने कामहरू आज ए ब्लकमा चाहिँ पूर्णता पाइरहेको छ भने अरू कुनै ब्लकमा पनि काम भएको चाहिँ देख्न पाइरहेका छैनौँ भने रेलिङको काम चाहिँ यो डी ब्लकमा भइरहेको छ र केही कामदारहरू अहिले थकै मारेर बसेका अवस्था छ भने एकैछिनमा चाहिँ फेरि कामले फेरि एउटा ट्र्याक समात्ने पनि दृश्य देखिसकेको छ। र यो जुन साथी हिँडिरहनु भएको छ यो चाहिँ हाम्रो अब पाथवे हुनेवाला छ। निकै ठुलो पाथवे चाहिँ अब यहाँ हामीले देख्न पाउने छौँ भने अहिले साथीहरूलाई त्यो पनि जानकारी गराए खुसीको क्षण, खुसीको पल आइसकेको छ। यो भव्य स्टेडियम 10,000 सिट क्षमताको स्टेडियम हो र यो यसमा चाहिँ 10,000 भन्दा बढी कुर्सीहरू अहिले जडान भइसकेका छन्। यो कम्प्लिट भए लगत्तै चाहिँ 10,000 भन्दा बढी कुर्सी चाहिँ यसमा अट्ने भन्ने पनि आंकलन आइसकेको छ र पछि अब यसको पनि आधिकारिक जानकारी चाहिँ आउँछ, कतिवटा कुर्सी चाहिँ जडान भइसकेको छ भन्ने कुरा चाहिँ आधिकारिक आउँछ भने अहिले चाहिँ हामीले मानेर चलाउँ 10,000 भन्दा बढीको कुर्सी क्षमता भएको र त्योभन्दा पनि बढी कुर्सी चाहिँ यसमा जडान हुने कुरा आइसकेको छ र यसलाई चाहिँ अझ पनि केही दिनमा भव्य रूपले चाहिँ जुन यो स्टेडियमको उद्घाटनदेखि लिएर सम्पूर्ण एनपिएल खेललाई चाहिँ अझ पनि भव्य बनाउँदै लाने भन्ने कुरा पनि आइसकेको छ। भने यो हाइमास्ट पोल त हामीलाई सबैलाई थाहा भएकै हाइमास्ट पोल हो। यसको जडान प्रक्रिया चाहिँ अब अन्तिम हाइमास्ट पोल आए पश्चात हुनेवाला छ। भने अब यो हाइमास्ट पोलका सम्पूर्ण सेट चाहिँ आइसकेको र अब जुन एउटा अन्तिम हाइमास्ट पोल छ त्यो पनि आज आउने कुरा छ र राति कुन बेला आउँछ त्यसको चाहिँ आएको खण्डमा तपाईहरुलाई एकदम बिहानै ताजा अपडेट पनि प्रदान गर्नेछु भने बिममा यो जुन प्यानल बक्सको निर्माण कामहरू भइरहेको छ त्यसले पनि निकै नै एउटा लय समातिसकेको छ र केही दिनमा चाहिँ सम्पूर्ण त्यो डिबी प्यानल बक्स निर्माण भएपछि यसरी साइडमा राखिने छ त्यो डिबी प्यानल बक्स र माथि चाहिँ अझ देख्न सक्नुहुन्छ यसमा चाहिँ कुनै खालका ओइलिङ र ग्रिजिङका कामहरू चाहिँ भइसकेको छैन। जुन तपाईँले मैले योभन्दा तल्लो ट्यु ग्राउन्डको भागमा देखाएको थिएँ त्यसमा चाहिँ ग्रिजिङ भएर सेतो प्लास्टिक लगाइसकेको छ भने यसमा चाहिँ अझ पनि ग्रिजिङ नभएर सेतो प्लास्टिक नलागेको हुनाले यसमा अझ पनि केही दिन लाग्नेछ सरसफाइ लगायतका अन्य काम गर्नलाई। भने साथीहरू यस्तै भिडियो तपाईँहरूमाझ मैले दैनिक रूपमा प्रस्तुत गरिरहेको छु, गर्नेछु र आगामी दिनहरूमा पनि योभन्दा अझ राम्रा राम्रा भिडियोहरू चाहिँ ल्याउने छु भने यो च्यानल मन परेमा, यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको यो भिडियोबाट बिदा मागे। सम्पूर्ण साथीहरूको दिन शुभ रहोस्। शुभरात्रि।